नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel real guide to English ग्रामरमा स्वागत गर्दछु। आज 65औं दिन हामी टु पनि आइएनजी पनि लाग्ने भर्बको बारेमा पढ्दैछौँ। अर्थात् एउटा भर्बभन्दा पछाडि अर्को भर्ब आउँदा टु पनि आउँछ, आइएनजी पनि हुन्छ। योभन्दा अगाडि कुनैमा हामीले के पढाएको थियौँ? केही भर्बभन्दा पछाडि टु इन्फिनिटिभ मात्रै हुन्छ, केही भर्बभन्दा पछाडि जेरन्ड आइएनजी मात्रै हुन्छ भनेर पढाएको थियौँ। तर आज चाहिँ दुइटै हुन्छ भनेर पढ्दैछौँ। जस्तै अब लाइक, स्टार्ट, कन्टिन्यू भन्दा पछाडि टु do भनेको इन्फिनिटिभ पनि हुन्छ अथवा डुइङ भनेको जेरन्ड पनि हुन्छ र दुइटैको अर्थ चाहिँ के हुन्छ त? एउटै हुन्छ, अर्थमा फरक हुँदैन, रूप फरक भए पनि अर्थ एउटै हुन्छ। अब जस्तै फिलिङ अथवा प्रेफरेन्स जनाउने verb love, like, hate, prefer भन्दा पछाडि टु पनि हुन्छ, आइएनजी पनि हुन्छ र अर्थमा चाहिँ फरक हुँदैन, एउटै हुन्छ। जस्तै she loves to look down at the fields, यो टु लुक इन्फिनिटिभ भए पनि अथवा she loves looking down at the fields is looking gerund भए पनि अर्थ एउटै हुन्छ। त्यसै गरी she likes to read पनि हुन्छ, she likes reading पनि हुन्छ, अर्थ एउटै हो। मेनी प्रेफर टु स्टे अथवा स्टेइङ इन the mountains, दुइटैको अर्थ एउटै हो। अब विशेष अवस्था चाहिँ के छ भने उड आयो, उड आयो भने जस्तो लाइक, लभ, प्रेफर, हेट भन्दा अगाडि उड आयो भने चाहिँ आइएनजी हुँदैन, फेरि टु मात्रै हुन्छ। जस्तै यहाँ उडको चाहिँ माने के हुन्छ त? उडको अर्थ चाहिँ I want अथवा I would want हुन्छ र अलिकति बढी शिष्ट नम्र भाषा हुन्छ। जस्तो I like to visit Pokhara अथवा I want to visit Pokhara भन्दा I would like to visit Pokhara अलिक बढी शिष्ट पोलाइट हुन्छ। र अब यहाँ के हुन्छ त? वुड लाइक भएको हुनाले यहाँ टु भिजिट हुन्छ, भिजिटिङ हुँदैन। I would like visiting Pokhara अशुद्ध हो, हुँदैन। त्यस्तै बिगिनिङ अथवा कन्टिन्युएसन जनाउने भर्ब स्टार्ट, बिगिन, कन्टिन्यू भन्दा पछाडि दुइटै रूप हुन्छ, भनेको टु पनि लाग्छ, आइएनजी पनि हुन्छ। जस्तो पिपुल बिगेन टु लिभ अथवा leaving the theatre, the construction workers continued to build अथवा continued building the new temple despite the rain, दुइटै रूप ठिक छ। तर दुईटा आइएनजी आयो भने, सँगसँगै दुईटा आइएनजी प्रयोग गर्नुपर्ने अवस्था आयो भने चाहिँ त्यो चाहिँ हामीले हटाउनुपर्छ, त्यो प्रयोग गर्नु हुँदैन। जस्तै it was starting to get dark, हुन त स्टार्ट भन्दा पछाडि टु आइएनजी दुइटै लाग्छ, तर यहाँ टु नै लगाउनु पर्यो। किन? स्टार्टिङ पनि आइएनजी, गेटिङ पनि आइएनजी भएको हुनाले it was starting getting dark अशुद्ध हो, हुँदैन। It was starting to get dark गर्नु पर्यो। अब हामी अभ्यास गरिहेरौँ। जस्तो ब्राकेटमा दिएको भर्बलाई चाहिँ शुद्ध रूप राख्नुहोस् र इन्फिनिटिभ जेरन्ड के के सम्भव हुन्छ, दुइटै सम्भव भए दुइटै प्रयोग गर्नुहोस्। जस्तो 1, my cousin dislikes to cook cooking, so he always eats out. 2, I started to work working here 5 years ago. We were hoping the loud music would stop, but it continued to play playing until midnight. I won't like to live living in Kathmandu because the traffic is too busy. 5. It is starting to get getting cold now that the winter season is beginning. अब 1 मा के गर्नु पर्यो? My cousin dislikes cooking गर्नु पर्यो, जेरन्ड। अनि 2 मा चाहिँ I started to work पनि हुन्छ, वर्किङ पनि हुन्छ। थ्रीमा चाहिँ we were hoping the loud music would stop, but it continued to play पनि भयो, प्लेइङ पनि भयो, दुइटै until midnight. 4 मा चाहिँ उड आयो, उड आएपछि के हुन्छ त? लिभिङ मात्रै, लिभिङ हुँदैन, के मात्रै हुन्छ? टु लिभ मात्रै हुन्छ। I won't like to live गर्नु पर्यो, to live in Kathmandu because the traffic is too busy. अब 5मा it is starting, अब हेर्नुहोस् आइएनजी आयो होइन, त्यसकारण हुन त यहाँ स्टार्ट मात्रै भएको भए टु गेट पनि हुन्थ्यो, गेटिङ पनि हुन्थ्यो, तर स्टार्टिङ भएको हुनाले गेटिङ हुँदैन, टु गेट मात्रै गर्नु पर्यो। To get cold now that the winter is beginning. अब अर्को अभ्यासमा तलका वाक्य यदि अशुद्ध छन् भने शुद्ध गर्नुहोस् र शुद्ध छन् भने करेक्ट लेखिदिनुहोस्। 1. We would hate living far from our family in Pokhara. 2. I gave up smoking, but my friend keeps continuing smoking. 3. I like to go shopping every Saturday, but today I would prefer staying home. The new road project began opening last month. She is liking to read novels, books about Nepali history. अब 1 मा के गर्नुभयो? उड भयो हैन, उड भएपछि के हुन्छ? आइएनजी हुँदैन, टु मात्रै हुन्छ। We would hate to live गर्नु पर्यो। We would hate to live far from our family in Pokhara. अब 2 मा I gave up smoking but my friend keeps continuing. अब दुईटै आइएनजी गर्न भएन, कन्टिन्युइङ पनि स्मोकिङ पनि, त्यसकारण स्मोकिङको साटो टु स्मोक गर्न पर्यो। Keeps continuing to smoke. 3 मा I like to go shopping every Saturday, but today I would prefer. Would भएको हुनाले स्टेइङ हुँदैन, के गर्नु पर्यो? टु स्टे गर्नु पर्यो हैन। अब 4 मा के गर्ने भने पनि the new road project began opening. अब बिगिन पछाडि के हुन्छ? ओपन पनि हुन्छ, टु ओपन पनि हुन्छ, ओपनिङ पनि हुन्छ, ठिक छ यो करेक्ट। अब 5 मा सी is liking, किन लाइक भन्ने भर्बसँग चाहिँ आइएनजी लाग्दैन, त्यसकारण यो आफै अशुद्ध भयो। सी लाइक्स गर्नु पर्यो पहिला, सी लाइक्स गर्ने अनि त्यसपछि सी लाइक्स रिडिङ गर्ने, she likes reading books about Nepali history. अब संक्षेपमा प्रेफरेन्स भर्ब, प्रेफर जनाउने लाइक, लभ, हेट, प्रेफर जस्ता भर्बसँग चाहिँ के हुन्छ त? टु पनि हुन्छ, आइएनजी पनि हुन्छ, खास अर्थमा फरक हुँदैन। तर उड आयो भने चाहिँ के गर्ने? टु पछाडि मात्रै भर्ब लगाउने, आइएनजी प्रयोग नगर्ने। अनि स्टार्ट र कन्टिन्यू भन्दा पछाडि टु र आइएनजी दुइटै हुन्छ, तर डबल आइएनजी सँगसँगै अगाडि पनि आइएनजी छ भने पछाडि पनि आइएनजी नगर्ने। मेरो च्यानललाई तपाईँ सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र अर्को दिन हामी टु र आइएनजी लाग्ने, आजको जस्तै टु र आइएनजी लाग्ने भर्बको बारेमा पढ्दैछौँ, तर त्यसले चाहिँ अर्थमा फरक पार्छ। टु लाग्दा एउटा अर्थ हुन्छ भने आइएनजी लाग्दा अर्कै अर्थ हुन्छ। धन्यवाद।